तपाईँलाई पनि ट्रेड गर्न मन लाग्यो अनि तपाईँले ब्रोकर अकाउन्ट पनि खोल्नुभयो, ट्रेड पनि हाल्न सुरु गर्नुभयो, तर हरेक ट्रेड चाहिँ के भइरहेछ, अझै पनि माइनसमा गइरहेको छ। सायद तपाईँले यो मार्केटको बुझ्ने एउटा हिँड्ने तरिका, मार्केटमा कुन तरिकाले मार्केटमा टार्गेट हाल्नुपर्ने हो, कुन तरिकाले हामीले एसएल जुन चाहिँ स्टप लस भनिन्छ, जुन चाहिँ एउटा रिस्क म्यानेजमेन्टको एउटा मेन की हो, यो सायद बुझ्नु भएको छैन होला है त। यो भिडियोमा तपाईँलाई यदि तपाईँले पनि हजारवटा भिडियो युट्युब च्यानलबाट भिडियो हेरेर अझै कोसिस गर्नु भइरहेको छ कि यो स्किललाई मैले कसरी ग्रास्प गरौँ, कसरी ग्रिप गरौँ, कसरी लर्न गरौँ भने welcome back to Profit in Paradise। अर्को एकदमै ब्रान्ड न्यू भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। यो भिडियोमा मैले एउटा त्यही हो भने चाहिँ हामीहरू जस्ता रिटेल ट्रेडरहरू हाम्रो यो मार्केटमा ठुलो छ मार्केट, ठुलो ओसनमा हामी सानो सानो झिँगा मसिना माछाहरू कहाँ बेलाइन्छ, कहाँ बेलाइन्छ। ठुलो घुन्ड जुन झुन्डको माछाहरू हुन्छन्, सानो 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 झिँगा माछा चाहिँ ठुलो माछाले एकैछिनमा निल्दिन्छ। त्यस्तै यदि तपाईँले $100बाट सुरु गर्नुभएको छ भने, यदि नलेज बिना गर्नुभएको छ भने तपाईँलाई के हुन्छ त भन्दाखेरि तपाईँको त्यो $100 चाहिँ एकैछिनमा उडेर जान्छ। अब ब्याङ्कहरूले कसरी ट्रेड गर्नुहुन्छ र तपाईँलाई यो स्पेसली यो हाम्रो मार्केट मेकानिजमको बारेमा म तपाईँलाई बुझाउन चाहन्छु। धेरै बेर लिँदिनँ, सानो र छरितो मिठो मैले के गर्छु त यो एउटा यो भिडियोलाई बनाउन चाहन्छु है त। अब let's go back to the market है त। अब मार्केटमा म लगेछु तपाईँलाई, यो चाहिँ मैले एक किसिमको तपाईँलाई म के देखाउन खोजेको छु त भन्दाखेरि यहाँनिर देख्नुहुन्छ म जिबिपी युएसडीको 4 आवर चार्टमा छु, तर हामीले लिएको ट्रेडहरू यहाँनिर थियो। तपाईँलाई मैले यो लिएको ट्रेडहरू मैले जिबिपी युएसडी पनि ट्रेड गर्छु, अनि त्यसपछि मैले गोल्ड अहिले एकदम एग्रेसिभली ट्रेड गरिरहेको छ। स्पेसली मेरो ग्रुपमा अहिले धेरै धेरैभन्दा धेरै स्टुडेन्टहरूले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि my God, उहाँको रिजल्ट चाहिँ एकदमै इन्क्रेडिबल छ। रिजन किन त भन्दाखेरि उहाँहरूले चाहिँ मार्केट मेकानिजम बुझ्नुभयो। उहाँले एउटा ग्रिन क्यान्डल आउँदैमा बाई गर्नुहुन्न, उहाँले यस्तो खालको मोमेन्टम बाई गर्नुहुन्न, अल टाइम हाई भएपछि कहिले पनि बाई गर्नुहुन्न। जस्तै हाम्रो गोल्ड केसमा म तपाईँलाई कपल अफ थिङ्स मैले इन्फर्मेसन दिन चाहन्छु। यदि तपाईँलाई यो मार्केटमा यो जोनको नाम के हो, जस्तै यो चाहिँ एउटा डिमान्ड जोन हो बाई the way, जहिले पनि यो लो हुन्छ, यो हाई हुन्छ, यो हाईबाट लोमा आउँछ, अनि त्यसपछि यो नयाँ हायर हाई बनायो, स्ट्रक्चर ब्रेक भयो यहाँनिर है। भनेको यदि तपाईँले मार्केटको स्ट्रक्चर बुझ्नु भएको छैन भने प्लिज यो भिडियोमा मैले यो टोटल मैले जुन पनि बनाएको छु यो चाहिँ मार्केट स्ट्रक्चरको एउटा सानो नमुना मात्रै हो। यस्तो नमुनाले तपाईँलाई के हेल्प गर्न सक्छ त भन्दाखेरि सपोज तपाईँले कुनै पनि मार्केटमा बाई गर्न खोज्नु भएको छ भने जहिले पनि मार्केटको यस्तो डिमान्ड जोन खोज्नु जहाँ चाहिँ स्ट्रङ होस्, जुन चाहिँ सानो सानो डिमान्ड जोन भन्दैमा तपाईँलाई थाहा छ यहाँनिर डिमान्ड जोन यहाँ थुप्रै छन्, यो सप्लाई जोन हो, यो पनि सप्लाई जोन हो, यहाँनिर सप्लाई डिमान्ड बनेर गयो, त्यसपछि हामी यहाँबाट फेरि बाई गऱ्यौँ। हेर्नुभयो भने यहाँबाट हामी फेरि बाई गरेका छौँ है। मैले तपाईँलाई यतापट्टिको लाइनबाट यतापट्टिको लाइनसम्म देखाउन चाहन्छु कि मार्केट यो चाहिँ सपोज 4 आवरको थियो भने मार्केटभित्र पनि के हुन्छ त भन्दाखेरि मार्केटभित्र पनि स्ट्रक्चर हुन्छ गाइज है। मार्केटभित्र पनि स्ट्रक्चर हुन्छ। हेर्नुभयो भने यो मार्केट स्ट्रक्चरभित्र पनि स्ट्रक्चर हुने होला। तपाईँले मेन लिने भनेको चाहिँ हरेक मार्केटको एउटा के छ त भन्दाखेरि नियम छ है। के नियम छ त भन्दाखेरि यो एकछिन माथि गएपछि यो मार्केट तल आउँछ आउँछ, एकछिन माथि गएपछि तल आउँछ आउँछ, एकछिन माथि गएपछि तल आउँछ आउँछ। भनेको तपाईँले कुन चाहिँ मोमेन्टलाई क्याच गर्न चाहनुहुन्छ, मार्केटको कुन चाहिँ मोमेन्टलाई क्याच गर्न चाहन्छु, यहाँ गएर तल आउँछ आउँछ है। भनेको यसरी तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सानो टाइम र ठुलो टाइम फ्रेमलाई तपाईँले जब कम्बाइन गर्नुहुन्छ त्यसपछि तपाईँलाई चाहिँ त्यो मार्केटले बल्ल पर्फेक्ट इन्ट्री चाहिँ दिन्छ। सायद अहिलेसम्म तपाईँको इन्ट्री को मोडल कस्तो छ, स्पेसली मैले तपाईँलाई प्लेबुक भन्छु। मेरो स्टुडेन्टले भर्खरै हिजो मात्रै भर्खरै नयाँ ब्याच स्टुडेन्टहरूले उहाँले मलाई प्लेबुक चाहिँ सेन्ड गर्नुभयो, यस्तो खुसी लाग्यो that playbook is literally what you need। तपाईँको प्लेबुक भनेको के हो त भन्दाखेरि तपाईँको प्लेबुकमा तपाईँले इन्ट्री गर्ने एउटा नियम हुन्छ। मैले मार्केटलाई सबभन्दा पहिला ट्रेन्डिङ मार्केटमा मात्रै ट्रेड गर्छु होइन, त्यसपछि मैले मार्केटको डिमान्ड जोनलाई एकदम डिमान्ड र सप्लाई जोनबाट मात्रै मैले म्याक्सिमम ट्रेड लिन्छु र अनि अर्को कुरा चाहिँ जुन बिचको स्ट्रक्चरहरू छन् त्यतिखेर पनि तपाईँले कन्फर्मेसन, स्पेसली जब मार्केट अपट्रेन्ड छ सजिलो छ, पुल ब्याकपछि तपाईँ इन्ट्री लिनुहुन्छ, पुल ब्याकपछि इन्ट्री लिनुहुन्छ। तर यस्तो पनि समय आउँछ मार्केटमा जहाँ मार्केटको अब के हुन्छ नि यो स्ट्रक्चर ब्रेक भएर तल गएको छ। हेर्नुभयो भने यो मार्केट यहाँसम्म बाईमा थियो भने यहाँदेखि मार्केट सेलले चाहिँ यसले सप्लाई जोन क्रिएट गर्यो। स्पेसली यो टप यो सप्लाई जोन थियो, जबसम्म मार्केटले यो स्ट्रक्चरलाई ब्रेक गर्दैन माथि यो भित्र हुँदासम्म मार्केटले जे पनि गर्न सक्छ, भनेको माथि तल माथि तल गर्न सक्छ। भनेको जब तपाईँले यस्तो बिचको मोमेन्टममा सपोज यहाँबाट बाई गर्नुभयो, सपोज तपाईँले लाग्यो कि अब बाई गर्छ, मैले इक्जाम्पल दिन्छु तपाईँलाई, सपोज तपाईँले यहाँबाट बाई गर्छ जस्तो लाग्यो, मार्केट तल आयो, किन मार्केट त अप ट्रेन्डै छ, हो कि नै भन्नुहोस् त, अप ट्रेन्डै छ। तर तपाईँले के गर्नुभयो त भने यहाँबाट ओके यो 1 2 3 करेक्सन भयो, फेरि हामी अप ट्रेन्ड भनेको स्टिल हामी we are in a zone, still in a within the zone रेन्जमा छ। यो चाहिँ फ्र्याक्टल भन्छु मैले, सानो टाइम फ्रेममा जुन स्ट्रक्चरहरू क्रिएट हुन्छ त्यसले पनि तपाईँलाई धेरै हेल्प गर्छ। सपोज तपाईँलाई यहाँबाट बाई गर्न मन लाग्यो, you wanted to buy from here, okay, यहाँबाट बाई गर्नु किन तपाईँले देख्नुभयो पुल ब्याकपछि बाई गर्नुभयो, तर अनफोर्चुनेटली तपाईँको टिपी सपोज माथि राख्नुभयो अरे, तर के भयो त मार्केट तपाईँको एसएल यहाँ तपाईँको एसएल हन्ट भयो। यो कतिको भएको छ? तपाईँले हात मलाई कमेन्टमा लेखिदिनु होला कि तपाईँले छिर्दा बित्तिकै एकछिनमा प्रफिट भयो जस्तो हुन्छ, तर एकछिनपछि गएर तपाईँको एसएल हन्ट हुन्छ। किन भन्दाखेरि देख्नुभयो भने यो चाहिँ कारण हो कि तपाईँले ओभरअल स्ट्रक्चरलाई पढ्न जान्नु नै भएको छैन। मार्केट स्ट्रक्चर भन्छु मैले है। मार्केट स्ट्रक्चरको बाई the way म मेरो यो च्यानलमा भिडियोमा अलरेडी बनाइएको छ, त्यो भिडियोमा गर्दा हेर्न सक्नुहुन्छ। मार्केट स्ट्रक्चर भनेको कस्तो त भन्दाखेरि अप ट्रेन्डको मार्केट र डाउन ट्रेन्डको मार्केट, यो लिटरली यो स्टिल मार्केट यो अप ट्रेन्डमै छ गाइस, कम्प्लिटली अप ट्रेन्डमै छ। तर यो बिचको जुन चाहिँ तपाईँले इन्ट्राडे सिफ्ट भन्छु मैले, यो चाहिँ डेली सिफ्ट, इन्ट्राडे सिफ्ट, अनि त्यसपछि भनेको higher time frame, medium time frame र लोवर टाइम फ्रेम। जुन चाहिँ तपाईँले लोवर टाइम फ्रेममा गएर हेर्नुभएको छ त्यतिखेर सिफ्ट भएको स्ट्रक्चर चाहिँ ठुलो टाइम फ्रेममा स्टिल लङ्गर टाइम फ्रेमको तुलनामा त्यो इन्टर्नल सिफ्ट हुन्छ। इन्टर्नल सिफ्ट बुझ्नुभयो भने हाम्रो मार्केट स्ट्रक्चर चाहिँ एउटा चाहिँ इन्टर्नल मार्केट स्ट्रक्चरको सिफ्ट हुन्छ भने अर्को चाहिँ एक्सटर्नल मार्केट स्ट्रक्चरको सिफ्ट हुन्छ। अब यो केसमा मैले तपाईँलाई हामी अप ट्रेन्ड थियौँ, एक्कासी स्ट्रक्चर ब्रेक भयो, यहाँनिर तपाईँ चाहिँ ब्रेक अफ स्ट्रक्चर भयो, बिओबी बिओएस भनिन्छ स्ट्रक्चर, तपाईँले अब मार्केट सिफ्ट भन्न पनि सक्नुहुन्छ what ever. त्यसपछि हामी तल आयौँ, स्पेसली हामीले अब ब्रेक एन्ड रिटेस्ट, त्यसपछि कन्टिन्युएसन भयो, तर कन्टिन्युएसन भएन, फेरि यहाँबाट मार्केट फेरि गयो त्यही जोनमा ट्याप गर्न गयो। अब हामीहरू एज अ रिटेलरलाई कस्तो लाग्छ त भन्दाखेरि मार्केटले त अहिले चाहिँ के गरेछ भने एसियाको लो र एसियाको हाईलाई यसलाई यो चाहिँ सपोज हामीले एसिया सेसनमा भन्थ्यो भने लन्डन सेसनमा आउँछ के हुन्छ यस्तो हुन्छ फेरि, तर न्युयोर्कमा आएपछि सिधै मार्केट माथि गयो। देख्नुभयो भने हाम्रो तिनवटा सेसन हुन्छ। एसियन सेसन भनेको चाहिँ अफकोर्स सिडनी र टोकियो सेसनलाई एसियन सेसन भनिन्छ, जुन चाहिँ हाम्रो अस्ट्रेलियाको टाइम एकदम पर्फेक्ट हुन्छ त्यतिखेर ट्रेड गर्न। अनि त्यसपछि लन्डन भनेको हाम्रो इभिनिङको सेसन हुन्छ भने राति चाहिँ हाम्रो न्युयोर्क सेसन हुन्छ। भनेको मार्केटको हरेक सेसन अनुसार के हुन्छ, मार्केटको एउटा किसिमको एक्टिभिटिज हुन्छ। अब हजुरलाई मैले क्वेसन सोध्छु, हजुरलाई बाई the way हजुरलाई है त, तपाईँले कुन टाइम फ्रेममा ट्रेड गर्दै हुनुहुन्छ, कुन चाहिँ सेसनमा ट्रेड गर्दै हुनुहुन्छ, कुन चाहिँ सेसनमा ट्रेड गर्दा तपाईँले बढी प्रफिट भएको, के तपाईँले नोट लेख्नुपर्छ त्यसको? अबदेखि नोट लेख्न सुरु गर्नु है त। अब यहाँ देख्नुभयो भने के भयो त यहाँ भन्दाखेरि देख्न सक्नुहुन्छ मजाले, हामी यहाँसम्म कहाँ थियौँ, हामी योसम्म यहाँसम्म मार्केट इन्टर्नल सिफ्टमै थियौँ, इन्टर्नल मार्केट सिफ्टमै थियौँ भने अब यहाँदेखि हामी स्टिल we are C, यो चाहिँ डिफ्रेन्स तपाईँले पत्ता लगाउनु पऱ्यो कि अब यहाँदेखि हामी अब मार्केट, किन त्यही भएर मैले यो सबै ग्रिनमा बनाएको चाहिँ यसपछि मार्केटले खासै हामीलाई पुल ब्याक केही पनि खासै दिएको छैन म्याक्सिमम् मार्केट। तर बिचमा पनि यो देख्नुभयो भने एकछिन यहाँ यो चाहिँ रेड कलरको हुनसक्छ, यो रेड कलरको यो चाहिँ यसरी तपाईँले यो स्टिल सेल छ यहाँनिर देख्नुभयो भने यो सेल हो, यो सेल हो होइन। मार्केटले सेल पनि दिएको छ, बाई पनि दिएको छ, तर तपाईँको कस्तो एउटा एक्टिभिटिजहरूमा पार्टिसिपेट हुनु पऱ्यो भने तपाईँ माथिबाट जहिले पनि सेल गर्नुहुन्छ, इभन थोरै 20 पिप्सको लागि सेल गर्नु, that's it होइन। तर मैले 20 पिप्सको लागि 10 पिप्सको लागि भन्दा पनि यदि तपाईँले यो होल मुभलाई तपाईँले क्याच गर्नुभयो भने तपाईँले बढी पैसा बनाउन सक्नुहुन्छ। बाई the way मैले यो मेरो स्टुडेन्टको अगाडि पनि भनेको छु, तपाईँले तिनवटा ट्रेड हाल्नुहुन्छ, जुन चाहिँ सानो सबभन्दा सानो लट साइजको ट्रेडलाई चाहिँ तपाईँले ब्रेक इभन गरेर तपाईँले टिपीलाई अलिकता माथि नैसम्म स्पेसली यो लेभलसम्म चाहिँ छोड्न सक्नुहुन्छ। यसपछि जाला नजाला फेरि ब्रेक गरेपछि रिटेस्ट गर्न फर्केर आयो, फेरि कन्टिन्युसन गरेछ। मार्केटको हायर टाइम फ्रेमले तपाईँलाई हाई क्वालिटी ट्रेड चाहिँ दिन्छ है त, याद गर्नु होला, त्यो चाहिँ नम्बर 1। अब अर्को हामी चाहिँ लाइभ मार्केटमा जाऊँ। अब तपाईँलाई मैले यो के के यो ड्र गरेको के हो भनेर भन्दा यो चाहिँ डिमान्ड जोन थियो, यो चाहिँ सप्लाई जोन हो, यो सप्लाई हो, यो पनि सप्लाई हो। देख्नु भने यो this is definitely यहाँबाट हामी सेल गर्ने अपर्च्युनिटी हेर्छौँ अनि सेल पनि गऱ्यौँ एकछिन, फेरिबाट एकछिन माथि गयो तल आयो भनेको मार्केटको एक्टिभिटिज भनेको नि यस्तै हो। यसलाई चाहिँ तपाईँले मजाले बुझ्नुभएको छ। अब यो केसमा मैले यहाँनिर है। हामी अब GBP USD 4 आवरमा म तपाईँलाई लाइभ मार्केटमा गरेर देखाउँछु। यो सानो भयो सानो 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 यो हामीले लिएको ट्रेडहरू 40 pips, 40 pips, 30 pips सानो सानो। तर यस्तो मार्केटमा हामीले यहाँनिर यो मिस भयो, यो मिस भएन, किनभने हामी कन्टिन्युएसन प्याटर्न यहाँबाट देखियो होइन, तपाईँलाई देख्नु भएको छ। यहाँनिर फेरि अर्को हेड एन्ड सोल्डर, फेरि हामी कन्टिन्युएसन डाउन ट्रेन्ड, फेरि यहाँबाट फेरि कन्टिन्युएसन डाउन ट्रेन्ड, यहाँनिर थुप्रै कन्फर्मेसन थियो। ओके, अब यो लेभलबाट हामी चाहिँ बाई हुने चान्सेस देखियो। भन्न खोजेको हाम्रो सिफ्ट इन्टर्नल, यो कसरी थाहा हुन्छ पर्खनु, म तपाईँलाई लर देखाउँछु। अब अझै पनि पोटेन्सियली मार्केटको एक्टिभिटिज अनुसार है तपाईँलाई देखाउँछु यहाँनिर। ओके, एक्टिभिटिज अनुसार चाहिँ यसले यो एरियालाई ट्याप गरेर गयो। म तपाईँलाई यो एरियामा लर देखाउन खोजेको, यो एरियामा हेर्नु नि, तपाईँलाई थाहा हुनु परेको चाहिँ के थियो त भन्दाखेरि यो पनि एउटा सानो डिमान्ड जोन थियो guys. This is how you have to be careful. तपाईँले ट्रेड गर्दाखेरि यस्तो जोनहरूलाई तपाईँले अब यो यहाँ एउटा चाहिँ एरिया थियो, मैले यसलाई ग्रिनमा भनिदिन्छु, यो चाहिँ एउटा डिमान्ड जोन थियो गाइज है। तपाईँले पत्ता लगाउने तरिका। अनि मलाई एकजना भाइले भन्नुभएको थियो कि फेयर भ्यालु ग्याप कसरी पत्ता लगाउने, यो चाहिँ मैले यो फेयर भ्यालु ग्यापको चाहिँ यो भिडियो होइन, त्यही पनि मैले गराउन चाहन्छु, भन्न चाहन्छु कि फेयर भ्यालु ग्याप भनेको एक किसिमको मार्केटको इम्ब्यालेन्स हो है। इम्ब्यालेन्स भनेको के त भन्दाखेरि जब सडनली बायर्स र सेलर्सको एक्टिभिटिज हुँदाखेरि मार्केटमा के किसिमको के हुन्छ, ग्याप हुन्छ। यो केसमा चाहिँ के भयो त, यहाँबाट बायर्सले यति चाँडै मुभ गर्नुभयो कि सेलर्स आउनुभयो, तर यहाँनिर त्यहीतिर आउनु भएन। फेयर भ्यालु ग्याप ड्र गर्दाखेरि तपाईँले यसरी, यो भनेको के हो, सानो छ, धेरै ठुलो छैन, यहाँ देख्नुभयो भने यो चाहिँ दुईवटा क्यान्डलको बिचको एउटा ग्याप हो। अब यहाँनिर अलरेडी भइसकेको छ त्यहाँ देख्नुभयो भने, तर योभन्दा नि क्लियर, यो खासै क्लियर भएन तपाईँलाई। यहाँनिर यो चाहिँ छ, okay, very nicely done here. तपाईँलाई यहाँनिर यो चाहिँ यसको बारेमा टपिक मैले अर्को बनाउँछु, बाइदेवे अर्को बनाउँछु। यो भनेको इम्ब्यालेन्स छ मार्केटमा, बायर्स र सेलर्सको यति चाँडै डिस्प्लेसमेन्ट हुन्छ कि त्यो एरिया फिल गर्न आउँदैन मार्केट केही समय। तर यो एसएमसी ट्रेडरहरूको एउटा भनाइ के छ त भन्दाखेरि मार्केटले त्यो इम्ब्यालेन्सलाई फिल गर्न चाहिँ आउँछ, डिपेन्डिङ अपन टाइम फ्रेम, तपाईँको स्ट्राटेजी। अनि तपाईँलाई थाहा छ एसएमसी ट्रेडरहरू पनि फेल हुनुभएको छ, उहाँ पनि 90% एसएमसी ट्रेडर फेलै हुनुभएको छ, किनभने उहाँलाई कसरी ट्रेड गर्ने, कुन तरिकाले मार्केट एनालाइज गर्ने कुरा उहाँलाई पनि थाहा छैन, अझै पनि थाहा छैन। लिटरली हजार मैले पनि भने नि, यति कोर्स किनिसकेँ मैले, कोर्स किनिसकेपछि पनि स्ट्रगल धेरै भयो गाइज। गाइज मैले त आफ्नो मेरो जोर्नी पनि सेयर गर्छु तपाईँलाई, जोर्नीले सायद धेरै इन्सपिरेसन दिन सक्छ। अब म पछाडि गएर तपाईँलाई मैले के देखाउँछु त भन्दाखेरि एउटा कुरा देखाउँछु जुन चाहिँ प्रोभाब्ली तपाईँले किन 90% ट्रेडरहरू लस गर्नुहुन्छ, प्रोभाब्ली तपाईँले अहिलेसम्म के गरिसक्नु भएको छ, कतिको विन गर्नुभएको छ, मैले यसलाई डिलिट गरेर। ओके, सपोज तपाईँले के देख्नुभयो यो मार्केटमा, के देख्नुभयो है, यो इक्जाम्पल दिन्छु, किनभने हामी यो मैले माथि ग्रिन कलरको ड्र गरेको चाहिँ यो चाहिँ डिमान्ड जोन थियो, तलको ड्र गरेको चाहिँ सप्लाई जोन थियो। मैले अहिले यसलाई चाहिँ डिलिट गरेँ है, यो चाहिँ पुरानो एनालाइसिसमा हो। सपोज म गएँ, के गरेँ, मैले तपाईँलाई ब्याक गरेर देखाउँछु यहाँनिर। ओके, यहाँनिर, ओके, तपाईँको अगाडि देखाउन चाहन्छु है त। यो चाहिँ हल्का हामीले रिप्ले गरेर हेर्छौँ कि सपोज तपाईँहरू मलाई यसपछि के भयो मलाई थाहा भएन, तर हामीले के हेर्छौँ त भन्दाखेरि यो अहिले 1 आवर चार्टमा के भइरहेछ, तपाईँलाई 4 आवरमा जानु छ भन्दा पहिला 4 आवरमा तपाईँले ड्र गर्नु, सप्लाई र डिमान्ड ड्र गर्नु होला है। अब यो केसमा तपाईँले कहाँनिर देख्नुहुन्छ सप्लाई डिमान्ड? मैले चाहिँ यहाँ देखेको छु, राम्रो देखेको छु गाइस, एकदमै ब्युटिफुल होइन, 100% ब्युटिफुल देखेको छु। यो चाहिँ हामीले यो जोनबाट म्याक्सिमम् मार्केट झर्ने चान्सेस हुन्छ, तर यहाँ कन्फर्मेसन आइसकेको छ, त्यो एरियामा गएर कन्फर्मेसन गर्ने हो। एरियामा तपाईँले गएर कुर्नु पर्यो, कन्फर्मेसन पछि मात्रै छिर्नु पर्यो। यहाँनिर हाम्रो अहिलेको यो डिमान्ड जोन चाहिँ यो एरिया भएको छ अहिलेको लागि है। डिमान्ड जोनबाट हामीले के गर्छौँ, प्लिज हामीलाई मलाई लेखिदिनु होला है, किन मैले रेड र यो ग्रिन किन बनाएँ त भन्दा यहाँबाट बाई गर्नको लागि यहाँबाट सेल गर्नु पर्ने, तर हामी बिचमा छौँ अब। This is something crucial है। तपाईँलाई 4 आवरकोमा गएर तपाईँले ड्र गरिसक्नु भएको छ प्रोभाब्ली भने यहाँनिर हाम्रो एउटा इन्भर्स हेड एन्ड सोल्डरबाट मार्केट माथि गयो गयो होइन। तपाईँलाई इन्भर्स हेड एन्ड सोल्डरको एउटा प्याटर्न मैले धेरैभन्दा धेरै भिडियोमा कुरा गर्छु मेरो वान अफ। अब यहाँ पनि हाम्रो अब चाहिँ के भयो त भन्दाखेरि हामी यहाँनिर कहाँनिर आयौँ, this is another demand zone guys. अनि तपाईँलाई मैले डिमान्ड जोन र एउटा भाइले मलाई सोध्नु भएको थियो, दिदी कसरी की लेभल, तपाईँलाई थाहा छ डिमान्ड जोन र सप्लाई जोन र की लेभलको खासै फरक छैन। मैले के भन्छु त भन्दाखेरि हरेक ट्रेडरको जुन बोल्ने र मार्केटमा हेर्ने स्टाइल हुन्छ त्यो फरक हुन्छ, ल्याङ्ग्वेज फरक हुन्छ है। तर what ever त्यो ट्रेडरले मार्केटमा देख्छ नि, त्यो देखाए अनुसार चाहिँ प्रफिट चाहिँ बनाउनु पर्यो कि, that's the main goal. अब मैले यहाँदेखि मैले तपाईँलाई एउटा दुईवटा मैले कहानीहरू भन्छु। यहाँनिर यो जोन भनेको चाहिँ एउटा लिक्विडिटी ग्र्याब गरेको जोन हो है। हेर्नुभयो भने यहाँबाट बायर्सहरू आइस गए, माथि माथि गए, यहाँनिर फेरि फेरि मार्केटले इम्पल्सिभ फल भयो। त्यसपछि तपाईँले देख्नुहुन्छ खासै धेरैभन्दा धेरै बायर्सहरू चाहिँ कहाँ बस्नुहुन्छ त? यो जोनमा बस्नुहुन्छ। मैले डिमान्ड जोनै ड्र गरेको तपाईँलाई, त्यही भएर डिमान्ड जोनमा त पाइरहेको कारण चाहिँ लिक्विडिटी ग्र्याब गरेको जोन हो। यसलाई लिक्विडिटी ग्र्याब भनिन्छ, यसलाई चाहिँ लिक्विडिटी स्विप पनि भनिन्छ। तपाईँलाई के छ अब भनेको सबैजनाको एसएल हन्ट गरेर मार्केट फेरि फर्केर माथि गयो। यो माथि जाने मार्केट फेरि तल आउनुको कारण चाहिँ एसएल हन्ट गर्न आएको थियो, माथि नै गयो। फेरि डिमान्ड जोनबाट फर्केर तल आएको छ है। डिमान्ड जोनमा हामीले एक घन्टाको चार्टमा तपाईँले पिन बार देख्नु भएको छ थुप्रै। यो तपाईँले क्यान्डलहरू जुन चाहिँ एकदमै इन्डिसिसिभ क्यान्डलहरूले हामीलाई अब बायर्सहरूको अलिकति पावर कम भयो, हामी कन्टिन्युएसन गर्छौँ। खासै मार्केटको मुभ अझै पनि पावर मुभ छैन गाइस। त्यही भएर म के गर्छु त भन्दाखेरि तपाईँलाई यहाँ चाहिँ दुईवटा डिमान्ड जोन छ। एउटा यो छ। डिमान्ड जोन पनि कस्तो खालको हुन्छ त भन्दाखेरि एउटा चाहिँ मिडियम इम्प्याक्ट भनेको जसरी न्युज हुन्छ नि, हाई इम्प्याक्ट, लो इम्प्याक्ट र एकदमै मिडियम इम्प्याक्ट। त्यस्तै मार्केटमा पनि तपाईँको जोनहरू पनि स्ट्रङ, मिडियम र लो हुन्छ। लो भनेको कस्तो त भन्दाखेरि त्यो मार्केट, त्यो एरिया चाहिँ म्याक्सिमम् टाइम ब्रेक हुन सक्ने सम्भावना। अब यो चाहिँ यो पनि छ हामीसँग अर्को हेऱ्यो, एउटा यो छ, एउटा यो छ। अब मैले के गर्छु, तपाईँलाई 15 मिनटको चार्टमा गएर तपाईँलाई के देखाउँछु त भन्दाखेरि तपाईँलाई यो एरियामा गएर यहाँ लिक्विडिटी ग्र्याब गरेको एरिया, बाई the way मैले स्टिल यसलाई लिएँ, just take it as it is होइन। अब म यो एरियामा गएर यदि मार्केटले मलाई यो एरियामा गएर हल्का सिग्नल दिनु पर्यो, मार्केटले मलाई सिग्नल दिनु पर्यो कि बाई गर्नुको लागि रेडी छु कि छैन भनेर, हेर्नु है, म तपाईँलाई 10x गर्दिनँ, 3x गरेर तपाईँलाई देखाउँछु कि तपाईँलाई कसरी तपाईँले ब्याङ्कहरूले तपाईँलाई फुल गर्नु भएको छ, कसरी तपाईँको एसएल हन्ट भइरहेको छ। यो एरियामा आएर तपाईँले हेर्नुहुन्छ मार्केटलाई। हामी स्टिल तल जाँदैछौँ, बाईको हामीलाई केही पनि सानै छैन, केही पनि छैन। ओके, let's see है। ओके, अब यो एरियामा अलिकता केही न केही तपाईँले सिग्निफिकेन्ट रिजेक्सनहरू चाहिँ देख्नु पऱ्यो। Okay, I saw beautiful pattern है। मैले त एउटा इन्गल्फ क्यान्डल देखेँ गाइस है। मेरो च्यानलमा तपाईँले इन्गल्फ क्यान्डलको कतिको, okay, I don't know why it doesn't stop, तर यहाँदेखि चाहिँ मैले के गरेँ त, मैले बाई गर्ने चाहिँ अब सिग्नल देखिसकेको छु। ब्रेक गरेपछि मेरो अर्को मार्क गरेँ मैले यहाँनिर, ब्रेक गऱ्यो, रिटेस्टपछि म अब बाई गर्छु guys. I want to buy from here. फेरि आयो, यो हाम्रो अर्डर ब्लक थियो। ओके, म यहाँबाट बाई गरेँ। Let's see, हाम्रो एसएल चाहिँ म्याक्सिमम् तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है। सपोज एसएल चाहिँ तपाईँको यो लेभलभन्दा तल राख्नुपर्छ। यहाँ एकछिन रिजेक्सन दिएको छ, म्याक्सिमम् रिजेक्सन दिएको छ, किनभने मलाई यो क्यान्डलले मलाई दियो कि कन्फर्म। अहिले भर्खरै एउटा गोल्डमा भएको थियो त्यस्तै। अब एसएल हन्ट गर्न सक्छ गाइस, आउन सक्छ लिक्विडिटी ग्र्याब गर्ने, किनभने मान्छे धेरैजना बसिसक्नु भएको छ। तर मैले चाहिँ के गर्छु त, प्रोभाब्ली मैले I saw something here significant, I am going to buy this market. हाम्रो टिपी हिट गरिसक्यो 1:2। यो 1:2 खासै धेरै थिएन, तर तपाईँले मैले सेटअप पनि रेडी छैन मेरो। Can you guys see how powerful it is? मैले तपाईँलाई देखाएको कुरा किन त भन्दाखेरि फेरि आयो। जिबिपी युएसडी पनि एकदमै एग्रेसिभ पेयर हो, जुन चाहिँ म्याक्सिमम् टाइम एकदमै। अब यो मैले यहाँनिर राख्नुको कारण चाहिँ यो एरियामा लगभग जाला, तर कहिलेकाहीँ चाहिँ त्यही माथिमा नजानु, यो एरियालाई तपाईँले के गर्नु, टार्गेट बनाउँदा हुन्छ। यो एरियालाई बुझ्नुभयो नि, यो एरियालाई टार्गेट बनाउँदा हुन्छ। प्रोभाब्ली जान्छ एकछिनमा, तर यहाँनिर अलिकता डिफिकल्टी दिएको छ भने तपाईँले बुक चाहिँ कस्तो बेलामा गर्नु पर्यो भने प्रोभाब्ली म्याक्सिमम् बुक चाहिँ फर्स्ट मुभको इनिसिएटिभ मुभलाई तपाईँले ट्रेडमा हाल्नुभयो, बस्नुभयो भने यस होपफुली तपाईँले बुझ्नुभयो होला कि तपाईँ सप्लाई डिमान्ड जोनलाई कसरी ट्रेड गर्ने भनेर। होइन त, म डिमान्ड जोनमा बसेको थिएँ, यहाँनिर मैले कन्फर्मेसन देखेँ। मेरो स्टुडेन्टहरूको चाहिँ अहिलेको रिजल्ट देख्दा I'm so proud, so proud, my God. अब यहाँनिर रिजेक्सन म्याक्सिमम् आयो भने चाहिँ फेरि यहाँबाट सेल गर्ने चान्सेस देखिएको छ गाइस है। तपाईँलाई कस्तो लागिरहेको छ यो भिडियो देखेर है त? म चाहिँ एकदमै एकदमै उत्साहित, किनभने अब मैले के गर्छु, एकछिन चाहिँ मलाई यसलाई बन्द गरेर म तपाईँलाई क्वेसन सोध्न चाहन्छु। के क्वेसन सोध्न चाहन्छु त भन्दाखेरि, के तपाईँ प्रोफिटेबल भइसक्नु भएको छ? प्रोफिटेबल भइसक्नु भएको छ भने प्लिज कति पर्सेन्टेज, पर्सेन्टेज पनि छैन, तपाईँको 1 आरआरआर कति, कस्तो खालको रिस्क म्यानेजमेन्टको स्ट्राटेजीमा तपाईँ छिरिराख्नु भएको छ है? यो क्वेसन तपाईँलाई हो, किनभने हेर्नुहोस्, ट्रेडिङ सिक्नलाई सजिलो छैन, तर यति गाह्रो पनि छैन है। मैले अहिले आएर छर्लङ्ग, किनभने ट्रेडिङ त यति सजिलो रहेछ, किन गाह्रो बनाइएको छ त भन्दाखेरि हामी जस्तो नर्मल एभरेज मान्छेलाई त हामीलाई चाहिँ गरिब नै राख्नलाई कहाँ यो ब्याङ्कहरूले त हामीलाई एसएल उडाइदिएको उडाइदिए, अनि त्यसपछि यसमा विश्वासै हटोस् भनेर। जब तपाईँले कुनै कुरामा विश्वास गर्नुहुन्न भने त्यो कुराले तपाईँलाई पछि भोलि बिहान धेरै समयसम्म प्रफिट दिँदै दिँदैन, साँच्चै भनेको है। त्यही भएर जिबिपिएसडीको तपाईँले सप्लाई र डिमान्ड स्पेसली कसरी ट्रेड गर्ने, अनि त्यो चाहिँ सप्लाई डिमान्ड मात्रै भयो, त्यसमा तपाईँले लिक्विडिटी अनि त्यसमा फेयर भ्यालु ग्याप, मैले यसको complete one by one, one by one मैले पहिला कोर्सै बनाउँछु गाइस। मैले तपाईँहरूको लागि एउटा एउटा कोर्स बनाएर मैले एउटा पुरा प्लेबुकमै मैले SMC trading A to Z भनेर म हालिदिन्छु। प्रोभाब्ली धेरैजनालाई हेल्प हुन्छ त्यसले। अनि मैले भनिहालेँ एसएमसी ट्रेडरहरूको पनि अहिलेसम्म थुप्रै लसेसहरू छ, यदि उहाँहरूलाई पनि यो एक्जिक्युसनमा मात खानुभयो भने। त्यही भएर एउटा कुरा के छ त भन्दाखेरि तपाईँले प्राइस एक्सनसँग मिक्स गर्नुभयो भने जुन चाहिँ प्राइस एक्सन जस्तो किङ ट्रेडिङमा केही पनि छैन। प्राइस एक्सन भनेको चाहिँ तपाईँले हरेक क्यान्डल स्टिकलाई पनि तपाईँले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, क्यान्डल स्टिकको मिनिङ बुझ्नुपर्ने हुन्छ, मार्केट जोमेट्रीको मिनिङ बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि इन्डिकेटर, कुनै कुनै इन्डिकेटरले यस तपाईँलाई एकछिनको लागि दुई छिनको लागि चाहिँ प्रफिट दिन सक्छ, तर लङ टर्म चाहिँ दिँदैन। किनभने एउटा कुरा भन्छु, तपाईँलाई थाहा छ सपोर्ट र रेसिस्टेन्ट बेसमा ट्रेड गर्ने मान्छेहरू पनि अहिले त्यसमा फेल खाछन्, किनभने ब्याङ्कहरूलाई थाहा भइसक्यो कि तपाईँको एसएल कहाँ हुन्छ, त्यहाँ गएर एसएल हट नगरेसम्म मार्केट कहाँबाट फर्केर माथि जाँदैन फेरि, हो किन भन्नुहोस् त, एकदमै हो है त। अनि त्यसपछि इभन एसएमसी ट्रेडरहरूको लागि पनि थाहा भइसक्यो कि यहाँनिर मार्केटमा म्याक्सिमम् एसएमसी ट्रेडरहरू बस्छन् भनेर अहिले थाहा भइसक्यो। किनभने अफकोर्स आइसिटी जुन इनर सर्कल ट्रेडिङ ट्रेडरको एउटा हाम्रो माइकल जीले निकाल्नु भएको जुन चाहिँ एउटा नयाँ कन्सेप्ट छ, तपाईँलाई थाहा छ ट्रेडिङमा नयाँ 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 कन्सेप्ट निक्लेको निक्लिन्छ। मैले पनि नयाँ कन्सेप्ट निकालेको छु गाइस, किन सी that यो कन्सेप्टमा 90 तपाईँलाई भन्न अब how it's possible भन्नुहुन्छ होला, 90% चाहिँ एकुरेसी छ, किनभने तपाईँले लिएको ट्रेड साँच्चैको प्रफिटेबल हुनसक्छ, तर तपाईँले यसमा चाहिँ सबै कुरा मिक्स छ होइन। भनेको तपाईँको मास्टरी जुन चाहिँ हाम्रो एलेक्सजीले $100लाई 1 मिलियन बनायो नि, उसँग मैले 2022मा मैले कोर्स किनेको थिएँ, म उसँग उसको नि म स्टुडेन्ट हो। अनि त्यसपछि तपाईँलाई let's not talk about other people, किनभने उसको चाहिँ चर्चा परिचर्चा धेरै भएको छ यो ट्रेडिङ इन्डस्ट्रीमा। He is one of my mentor as well. उसले जुन उसको स्ट्राटेजी मैले सुरुमा ट्राई गर्दा मैले सकिनँ, किनभने म कस्तो त I was in a supported resistant trader. जब अहिले बुझेँ नि, oh my god, it's so much make sense. अब चाहिँ एकदम मेक सेन्स गर्छ, किनभने जब तपाईँले जति कुरा बुझ्दै जानुहुन्छ, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यदि तपाईँ बाटोमा हिँड्दाखेरि सेतो गाईको कुरा गरेछु, सेतो गाई देखिस् भने, 5वटा सेतो गाई देखिस् भने तँलाई मैले $100 दिन्छु भनेर कसैले भन्यो भने तपाईँले 5वटा सेतो गाईको फोटो खिचेर लानुहुन्छ होला छुट्टै छुट्टै लोकेसनमा, तपाईँले त्यही 5वटा सेतो गाई मात्रै देख्नुहुन्छ, हो कि नै भन्नुहोस् त। त्यस्तै जब एउटा ट्रेडरले के अरे त्यसमा जेमा फोकस गर्नुहुन्छ तपाईँले, त्यसमा चाहिँ त्यो के हुन्छ, त्यसले चाहिँ तपाईँले त्यो फोकसले चाहिँ तपाईँलाई रिजल्ट चाहिँ दिन्छ। तपाईँले धेरै कुरामा फोकस गर्नुभन्दा एउटै कुरामा फोकस गर्नुभयो भने त्यसले डेफिनेटली रिजल्ट दिन्छ। सपोर्ट रेसिस्टेन्ट ट्रेडरले पनि पैसा बनाएको छ, नबनाएको होइन गाइज, मैले स्योरली भन्छु, ग्यारेन्टीले भन्छु, तर उहाँले चाहिँ त्यसलाई युज गर्न जान्नु चाहिँ पर्यो, उहाँको आफ्नै तरिकाको एउटा अपर्च्युनिटी चाहिँ निक्लिनु पर्यो है त। त्यो भएर प्रफिटेबल ट्रेडर हुनको लागि एउटा कुरोमा मास्टर गर्नु तपाईँ गर्न सक्नुहुन्छ है त। त्यो भन्दै गाइज म फेरि ब्याक टु the चार्टमा जान्छु। यो चार्टमा चाहिँ अहिले चाहिँ तपाईँलाई मैले के देखाउन चाहन्छु त भन्दाखेरि केही पनि होइन, nothing, literally nothing, but something that is going to help you है त। यो चाहिँ के हो त भन्दाखेरि मार्केटमा तपाईँले यति कुरा जान्नु पर्यो कि डिमान्ड र सप्लाई जोन, डिमान्ड र सप्लाई जोन गाइस। अनि जुन यो भइरहेको छ नि, यो स्पेसली यो चाहिँ अर्को एउटा सानो सप्लाई जोन क्रिएट भयो, सप्लाई जोनबाट we fail down, कति पिप्सको मार्केटमा मुभ गर्यो हेर्नुभयो भने हाम्रो 60 पिप्स या 64 पिप्स मजाले फेरि त्यही जोनबाट मार्केट माथि गयो, हेर्नुहोस् त है। यो त्यही जोनबाट फेरि मार्केटले अब अहिले चाहिँ हामी यहाँ एकछिन क्लोज, फेरिबाट तपाईँलाई मैले प्ले गरेर देखाउँछु यसमा। तर यो कतिचोटि युज गर्ने भन्ने कुरा हुन्छ है, सधैँभरि चाहिँ युज हुँदैन गाइज। एकचोटि गएर ब्रेक हुन्छ, कुनै सर्टेन पोइन्टमा गएर ब्रेक भइसकेको छ, बुझ्नुभयो भने ठ्याक्कै भन्दा भन्दै ब्रेक भयो, सर्टेन पोइन्टमा गएर ब्रेक हुन्छ। त्यही भएर हामी त्यतिखेर चाहिँ के गर्ने त भने अब यो त्यो चाहिँ इन्भ्यालिड भयो।
नयाँ डिमान्ड जोन, नयाँ सप्लाई जोन क्रिएट भइसकेको छ। यो चाहिँ नयाँ सप्लाई जोन हो गाइस, होइन? अनि फेरिबाट यस्तै तरिकाले तपाईँले जो मार्केटमा फ्रेस लेभललाई तपाईँले मार्क गर्दै मार्क गर्दै मार्क गरेर तपाईँले रिस्क कति राख्नुभएको छ, 1 to 2% each trade राख्नु होला। अनि त्यो भन्दै मैले यो सेसनलाई एकदम सानो र सर्ट त्यो बनाउन चाहन्छु कि ब्याङ्कहरूले तपाईँलाई लुट्ने एउटा तरिका कस्तो त भन्दाखेरि तपाईँको एसएललाई चाहिँ सकेसम्म प्रोटेक्ट गर्नु होला। र एसएल कतिजनाले चाहिँ म होइन, म एकदम टाइट एसएल राख्छु भनेर के गर्नुहुन्छ त भनेर लिक्विडिटी स्विप गरिसकेपछिको जोनबाट छिर्नु भएको छ भने तपाईँले हो प्रफिट बनाउनु गाह्रो छैन। साँच्चै भनेको 70 पिप्स आइसकेको छ तल, तर यहाँनिरबाट धेरै सेलर्सहरू बसेको हुनाले माथि गयो। हेर्नु है, यहाँनिर सेलर्स बस्ने ठाउँ हो यो, तपाईँलाई थाहा छ, सेलर्सहरू बस्ने ठाउँ हो, गयो। अब चाहिँ अब प्रोभाब्ली केही समय यहीँ एकछिन रेन्जिङ हुन्छ मार्केट। रेन्जिङ भएपछि किनभने यो ब्रेक गरिसकेको स्ट्रक्चर कन्टिन्युसली फेरि जानेछ कहाँ हो, जानेछ माथि नै हो केही समयको लागि। तर त्यो भन्दैमा तपाईँले ओभरअल ठुलो टाइम फ्रेममा भएको मोमेन्टमलाई चाहिँ क्याच गर्नु सक्नुभयो भने तपाईँ चाहिँ प्रफिटेबल हुन सक्नुहुन्छ। भनेको मोमेन्टमलाई क्याच गर्नु, ट्रेन्डलाई फलो गर्ने। जस्तै मार्केटमा र हाम्रो खोलामा तैरिन र मार्केटमा तैरिनमा केही फरक छैन। किन त भन्दाखेरि यदि तपाईँले खोलाको डिरेक्सन जता बगिरहेको छ त्यतातिर तपाईँले तैरिनु भयो भने, भनेको स्विमिङ गर्नुभएको छ भने तपाईँलाई खासै एफोर्टै लाउनु पर्दैन, हो किन भन्नुहोस् त? तपाईँलाई खोलाले तपाईँलाई बगाइरहेको छ नि त, खोलाले पनि तपाईँलाई लगिरहेको छ, तपाईँले खासै हात खुट्टा फाल्नु पर्दैन। तर तपाईँ अपोजिट डिरेक्सनमा तपाईँले ट्रेड गर्नु खोज्नु भएको छ भने त्यतिखेर चाहिँ तपाईँले अलिकति फाल्नुपर्ने, तपाईँ धेरै समयको लागि ट्रेडको प्रफिट निकाल्न नसक्ने चाहिँ हुन्छ। मैले काउन्टर ट्रेन्ड ट्रेडिङ गर्छु गाइस, डेफिनेटली गर्छु। मेरो रिभर्सल चाहिँ 90% एकुरेट छ, किनभने मैले गरेको ट्रेडमा स्नाइपर इन्ट्री भनेको यस्तोबाट हुन्छ, तपाईँलाई 40 पिप्स चाहिँ एकचोटिमा जान्छ जान्छ होइन, 40 पिप्स त जान्छ जान्छ। त्यो चाहिँ कसरी थाहा हुन्छ तर त्यसको लागि प्री एकदमै एनालाइसिस भइसकेको हुनुपर्छ। रिभर्सल पनिमा ट्रेड गर्न सकिन्छ, कन्टिन्युएसनमा पनि तपाईँले यहाँबाट राखेको ट्रेड अझै क्लोज गर्नुभएको छैन, कन्टिन्युसली यो माथि जान्छ। भनेको लङ टर्म र सर्ट टर्म तपाईँले के गर्न सक्नु पर्यो भन्दाखेरि यसमा तपाईँले एउटा कन्भिक्सन हुनु पर्यो कि मैले लिएको ट्रेडमा यहाँनिरबाट मैले क्लोज गर्छु, यति मेरो यसमा प्रफिट छ, यति मेरो लस छ भनेर है। त्यो भन्दै गाइज म एउटा लास्टमा तपाईँले एउटा शिक्षा दीक्षा वाटेवर तपाईँलाई दिन चाहन्छु त भन्दाखेरि यदि तपाईँलाई यो ट्रेडिङमा प्रफिटेबल हुन छ भने है, ट्रेडिङ इन्डस्ट्रीमा प्रफिटेबल हुनु छ भने प्लिज एउटा कुरालाई फोकस गर्नु। अनि त्यसपछि यो ब्याङ्कहरूको ट्रेडिङ स्टाइलले पत्ता लगाउनु होला, जुन चाहिँ उहाँहरूले ट्रेड गर्ने म्याक्सिमम जोनहरू सप्लाई डिमान्ड जोनहरूमा त्यो जोन पत्ता लगाउनु होला। सप्लाई डिमान्डको मैले एउटा भिडियो बनाएको छु, सायद मेरो च्यानलमा छ, छैन भने म अर्को फ्रेस ब्रान्ड न्यू भिडियो बनाउने छु। तर यो भिडियोको तपाईँको टेक अवे भनेको चाहिँ लिटरली स्ट्रक्चर सिफ्ट, जुन चाहिँ इन्टर्नल र एक्सटर्नल स्ट्रक्चर सिफ्टको बारेमा तपाईँले राम्रोसँग बुझ्नु होला। अनि यो यदि क्लियर छैन, डेफिनेटली क्लियर छैन, मेरो डिस्ट्राक्सन थियो, बच्चाहरूको अगाडि मैले भिडियो बनाएर आएको थिएँ, डिस्ट्राक्सन छ। त्यही भएर आमाहरूले जति च्यालेन्जेसहरूबाट जानुहुन्छ सायद अरू चाहिँ जानुहुँदैन है। त्यो भन्दै हाम्रो अर्को बाबु आउनुभएको छ यहाँ, उता जाऊ सर्भिस, उहाँले चाहिँ डिस्टर्ब गर्न आउनु पनि जानुभयो। By the way thank you so much युनिभर्सलाई भन्छु। अनि बाई the way तपाईँलाई एउटा मेसेज दिन चाहन्छु कि यदि तपाईँले अझै पनि स्ट्रगल गरिराख्नु भएको छ भने प्लिज हामीसँग प्राइभेट मेम्बरसिप प्रोग्राम छ, यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने तपाईँ आउन सक्नुहुन्छ अनि प्राइभेट मेन्टरसिपमा जोइन गरेर तपाईँलाई हाम्रो स्टुडेन्टहरूले तपाईँलाई प्रोभाब्ली मैले भिडियो एउटा देखाउँछु, तपाईँले पनि यस्तै प्रफिटहरू बनाउन सक्नुहुन्छ। हेर्नुभयो भने मेरो स्ट्रलै भएन अहिले, जस स्टुडेन्टहरूको रिजल्ट चाहिँ एकदमै इन्क्रेडिबल आइरहेको छ। उहाँको हरेक दिन उहाँको 200 500 200 500, कसैले 170 नेपालबाट पनि आउनुभएकोहरूले ट्रेड गरिराख्नु भएको छ, इन्कम बनाइराख्नु भएको छ। जस आउनु, knowledge is power if you want to learn है। लिङ्क चाहिँ मैले यो उसमा दिन्छु। अनि त्यसपछि तपाईँलाई एकदम राम्रो ब्रोकरको खाँचोमा हुनुहुन्छ भने मैले तपाईँलाई ब्रोकरको लिङ्क पनि दिन्छु। किनभने एउटा कुरा के भन्छु, मैले सायद दसवटा भन्दा बढी ब्रोकरहरू युज गरिसकेपछिको ट्रायलमा यो जस्तो राम्रो ब्रोकर मैले अहिलेसम्म एक्सपिरियन्स गरेको थिएन। मैले आइसी मार्केटबाट सुरु गरेको थिएँ, त्यसपछि अक्टा एफएक्स, त्यसपछि मल्टी ब्याङ्क्स, त्यसपछि you name it है, forex.com अनि आइजी, अनि त्यसपछि एक्सएन के भन्छ एक्सनेस, एभ्रिथिङ मैले ट्राई गरेँ। तर यसमा चाहिँ एउटा कुरा के छ, यदि तपाईँले मिस्टेकली कुनै केही पनि मिस्टेक गर्नुभएको छ भने तपाईँको ट्रेडिङमा या तपाईँको अकाउन्ट एकदमै डेन्जरमा छ भने हेर्नुहोस् त, अरू अहिलेसम्मका मैले युज गरेका ब्रोकरहरूले कहिले पनि मलाई के गरेन त भन्दाखेरि अकाउन्ट अटोमेटिकली क्लोज गर्दैन, नत्र भने तपाईँको केही न केही त पैसा बस्थ्यो होला नि होइन।
तर यो जुन ब्रोकर मैले लिङ्कबाट राख्दैछु डिस्क्रिप्सनमा, ब्ल्याक बुल, यसले चाहिँ तपाईँको अकाउन्टलाई खाली गर्न चाहिँ दिँदैन। अटोमेटिकली तपाईँलाई चाहिँ त्यहाँ केही न केही पैसा चाहिँ रहन्छ। वान अफ the student yeah I think few स्टुडेन्ट्सको accidentally उहाँको लट साइज ठुलो भएर माइनसमा जाँदाखेरि अटोमेटिकली उहाँको चाहिँ अकाउन्ट ब्लक चाहिँ भएन, अकाउन्ट चाहिँ ब्लो चाहिँ भएन, तर ट्रेड चाहिँ क्लोज चाहिँ ब्रोकरले गरिदिएको थियो। हेर्नुहोस् त, भनेको यो चाहिँ धेरै पावरफुल छ। यदि तपाईँलाई होइन इच्छा छ भने त्यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त। त्यो भन्दै guys, wish you good luck अनि तपाईँको मनोकामना पुरा होस्। तिहार आउँदैछ, तिहारको पनि शुभकामना छ है त। त्यो भन्दै अनि एउटा कुरा के भन्न चाहन्छु त भन्दाखेरि तपाईँ एउटा ट्रेड अवे हुनुहुन्छ that million dollar है त। If you believe in yourself that you can win, it is possible you can win guys, that's true. किनभने मेरो स्टुडेन्टको रिजल्टहरू देखेर म जति प्राउड छु नि, oh my god, I am super proud, super proud of them, and you can be one of them. Take care guys, I'll see you in the next one. Bye.